नमस्कार श्रोता, रेडियो कान्तिपुरको प्रभातकालीन नियमित कार्यक्रम द हेडलाइन्समा यहाँलाई स्वागत छ। कार्यक्रम लिएर आज म प्रकाश पाठक उपस्थित भएको छु। जनचासोका विभिन्न विषयमा अतिथिसँग विचार विमर्श गरिने यो कार्यक्रम तपाईँ रेडियो कान्तिपुरको तरङ्गमा हरेक दिन बिहान 7 बजेदेखि आधा घण्टा सुन्दै आउनु भएको छ। कार्यक्रममा आज हामी सामाजिक अभियन्ता एवं आफन्त नेपालका निर्देशक ईन्द्रराज भट्टराईसँग कुराकानी गर्दैछौँ। कार्यक्रम सुन्दै जाँदा आजका हाम्रा अतिथिलाई कुनै प्रश्न वा जिज्ञासा राख्न मन लागे हाम्रो स्टुडियोको टेलिफोन नम्बर 015541904मा आफ्नो प्रश्न टिपाउन सक्नुहुन्छ। विश्व नै कोभिड-19 का कारण नराम्ररी प्रभावित भइरहेका बेला नेपालमा मानव तस्कर र बेचबिखनमा सक्रिय गृह निकै सलबलाएको छ। बदलिदो स्वरूपमा फैलिएको यसको जालोमा बालबालिकासँगै महिलाहरू बढी पर्ने गरेका छन्। गरिबी, अशिक्षा, बेरोजगारी र युवाहरूको उत्कट अभिलाषाका कारण घटना दिन प्रतिदिन बढ्दो क्रममा रहेको छ। राष्ट्रिय मानव अधिकार आयोगको प्रतिवेदन अनुसार नेपालमा हरेक वर्ष 30,000 जना बेचबिखनको शिकार हुने गरेका छन्। यसको जोखिममा 15 लाख भन्दा बढी रहेका छन्। वर्षमा 10 देखि 15 हजारको उद्धार हुने गरेको छ। निकै ठूलो समस्याका रूपमा रहेको मानव बेचबिखन हाम्रो समाजको फरक पृष्ठभूमिको कठिन समस्या बन्दै गएको छ। केही दिन अघि मात्र बेचबिखनमा परेका 19 बालबालिकालाई आफन्त नेपालले उद्धार गरेको थियो। यो अवस्थामा हामी अब कसरी जुझ्ने? मानव बेचबिखनको भयावह अवस्थाको अन्त्यका लागि राज्य र सरकारवालाको दायित्व के अनि सर्वसाधारणको चेतना स्तर सुधारमा पहल गर्नुपर्ने लगायतका विषय पनि जोडेर सामाजिक अभियन्ता एवं आफन्त नेपालका निर्देशक ईन्द्रराज भट्टराईसँग हामी कुराकानी गर्दैछौँ। कुराकानीका लागि भट्टराई यति बेला हाम्रो स्टुडियोमै उपस्थित हुनुहुन्छ। भट्टराईज्यू, स्वागत छ कार्यक्रममा।
धन्यवाद सर।
नेपालमा मानव बेचबिखनको अवस्थाबाटै सुरुवात गरे, कस्तो छ नेपालमा मानव बेचबिखनको पछिल्लो अवस्था?
वास्तवमा हिजोको दिनमा हुने गरेको चेलीबेटी बेचबिखन अहिले केही वर्षदेखि आएर मानव बेचबिखनको रूपमा परिणत भएको छ। अहिले महिलाहरू मात्रै होइन, पुरुषहरू, बालबालिकाहरू र अन्य लिङ्गका व्यक्तिहरू पनि जोसुकै पनि यो बेचबिखनको शिकारमा पर्ने गरेका छन्। र यो पृष्ठभूमिमा नै यहाँले राखिसक्नु भएको छ, 15 लाखभन्दा बढी मानिसहरू बेचबिखनको जोखिममा रहेका छन्। विशेष गरी नेपालबाट वैदेशिक रोजगारीको नाममा जब धेरै मानिसहरू दैनिक रूपमा 1000 देखि 1500 मानिसहरू पासपोर्ट बोकेर विदेशिने जुन प्रचलन सुरुवात भयो, त्यो भइसके पछाडि बेचबिखनको जोखिम पनि बढेको छ र बेचबिखनमा पर्नेहरूको सङ्ख्या पनि बढिरहेको छ। र यो परिस्थितिमा चाहिँ अहिले धेरैजसो बालबालिका र किशोरीहरू चाहिँ यसको मुख्य जोखिममा रहेको अवस्था अहिले नेपालमा देख्न पाइन्छ।
अब यो समस्या दिनानुदिन बढ्दो क्रममा रहेको छ, घट्ने भन्दा पनि। यसको प्रभावकारी नियन्त्रणका लागि चाहिँ अब के गर्ने, राज्यले के गर्ने, तपाईँ हामी सरकारवालाले के गर्ने, अन्य निकायले के गर्ने?
अब राज्य भन्ने बित्तिकै हामीले सिंहदरबार मात्रै होइन, नेपालका अहिले 761वटा सरकार छन् नेपालमा। सङ्घीय सरकारदेखि स्थानीय सरकारसम्म हामीले हेऱ्यौँ भने 761वटा सरकारको नै यसमा दायित्व हुनुपर्छ भन्ने लाग्छ। विशेष गरी यो मानव बेचबिखन नियन्त्रण गर्नको निम्ति नेपाल सरकारको एउटा ऐन छ, 2064 सालमा मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन भन्ने जुन बनेको छ, यो ऐन बने पछाडि यो क्षेत्रमा काम गर्ने एउटा अभियानको रूपमा सरकारी निकायबाट र सँगसँगै विभिन्न गैर सरकारी संस्थाहरू पनि यसमा लागि परेको पाइन्छ। र त्यो ऐन बनिसके पछाडि त्यो ऐनको कार्यान्वयन गर्ने कुरामा पनि त्यत्तिकै एउटा तदारुकताको चाहिँ जरुरी पर्दछ र सँगसँगै त्यतिले मात्रै पुग्दैन। हामीले धेरै सचेतनामूलक कार्यक्रमहरू पनि गरिसकेका छौँ र अझै पनि दूरदराजमा जहाँ बढी मानिसहरू बेचबिखनको जोखिममा छन् र त्यस्तै गरी सहर बजारमै पनि विशेष गरी कतिपय हामीले भन्दाखेरि मनोरञ्जनका क्षेत्रका नाममा सञ्चालित hotel, restaurant, massage, dance bar जस्ता ठाउँहरूमा चाहिँ गाउँघरबाट किशोरीहरू ल्याउने र उनीहरूलाई चाहिँ एउटा ट्रान्जिटको रूपमा ती ठाउँहरू प्रयोग गर्ने र बिस्तारै उनीहरूलाई विदेशसम्म चाहिँ बेचबिखन गर्ने जुन खालको अवस्था छ, यसलाई नियन्त्रण गर्नको निम्ति पहिलो कुरा भनेको सबैले एउटा जिम्मेवारी बोध गर्नुपर्छ। मैले त जहिले पनि भन्ने गर्छु, हरेक घर घरमा यो अभियान सञ्चालन गर्नुपर्छ। हरेक स्थानीय तहले हरेक ओडादेखि सुरु गरेर यो अभियान सञ्चालन गर्नुपर्छ र मुख्य गरी शिक्षा, रोजगारी लगायतका हुन त संविधानमा प्रदत्त अधिकारका कुराहरू छन्, त्यतिले मात्रै पुग्दैन, लेखेर मात्रै पुग्दैन।
अब यहाँनिर कुरा आउँछ, जस्तो जानाजान वा अन्जानमा पनि यस्तो घटना भइरहेको भनेर तपाईँले भनिरहनु भएको छ, चेतनाको स्तर सुधारले मात्र यो नियन्त्रण सम्भव छ अथवा प्रभावकारी रूपमा नियमलाई चाहिँ अलिकति प्रभावकारी रूपमा लागू गरेर यसको नियन्त्रण गर्न सकिन्छ, के छ?
चेतना अत्यन्तै महत्त्वपूर्ण कुरा हो, किनभने एउटा मान्छेले अवेर भइसके पछाडि म कुन जोखिममा पर्छु पर्दिनँ भन्ने कुरा थाहा पाउँछ। तर चेतनाले मात्रै समस्याको समाधान हुँदैन। हामीले देखेका छौँ कतिपय पढे लेखेका युवा युवतीहरू पनि बेचबिखनको शिकार भइरहेका छन्। विशेष गरी बेरोजगारीको समस्या छ र सँगसँगै अहिलेका युवाहरूमा चाहिँ यो उपभोक्तावादी संस्कार बढ्दै गएको छ। सबैलाई राम्रो बन्नु परेको छ, मिठो खानु परेको छ, होइन? अब त्यसपछि गएर विभिन्न खालका विलासिताका सामानहरू प्रयोग गर्नु परेको छ। र अर्को अघि नै मैले प्रसङ्ग उठाइसकेको छु, वैदेशिक रोजगारीमा जाने प्रचलनले गर्दाखेरि अहिले यतिसम्म भएको छ कि विदेश नजाने मान्छेलाई अथवा कुनै कुनै मुलुकमा गएन भने त्यो मान्छे चाहिँ असक्षम हो कि भनेर समाजले हेर्ने एउटा दृष्टिकोणको निर्माण भएको छ। यहीँ बसेर यहीँ पसिना चुहाएर केही गर्छु भन्ने मान्छेले पनि त्यसको ग्यारेन्टी पाउन सकेको छैन, सुरक्षा पाउन सकेको छैन। र सँगसँगै यहाँ बसेको मान्छेलाई चाहिँ समाजले हेर्ने दृष्टिकोण अलिकति नकारात्मक हुँदै गर्दाखेरि सबैमा विदेश मोह बढेको छ। र विदेश कहाँ कसरी जाने, कहाँ पुग्ने, कसरी पुग्ने भन्दै गर्दाखेरि कतिपय युवतीहरू, कतिपय किशोरीहरू अफ्रिकाका विभिन्न मुलुकहरूका डान्स बारहरूमा बेचिन पुगेको अवस्था छ, खाडी मुलुकमा बेचिन पुगेको अवस्था छ। भर्खरकै हामीले घटनाकै कुरा गर्ने हो भने बालबालिकाहरूलाई विभिन्न बहानामा भारत लगायत अन्य मुलुक पुर्याउने र त्यहाँ जोखिमपूर्ण कामहरूमा लगाउने र सँगसँगै अहिलेको मानव बेचबिखनको स्वरूप जुन परिवर्तन भएको छ, मैले यहाँ भन्नै पर्छ जस्तो लाग्छ। पहिला हामी यौन व्यवसायको लागि युवतीहरू बेचिन्छन् भन्ने गर्थ्यौँ, अहिले त्यति मात्रै रहेन। अहिले त मानव बेचबिखनको सन्दर्भमा हामीले कुरा गर्ने हो भने मानव अङ्ग बेचबिखन पनि त्यत्तिकै भयावह अवस्था छ। नेपालभित्रै पनि हामीले देखिराखेका छौँ, नेपालका कतिपय अस्पतालहरूमा किडनी बेचेका घटनाहरू त धेरै आइराखेका छन् र भारतमा पनि यस्तो काम भएको छ। त्यो सँगसँगै यतिसम्म कि छालाको बेचबिखनको कुरा आइराखेका छ, सँगसँगै बालबालिकाहरूलाई जोखिमपूर्ण काममा लगाउने कुरा आइराखेका छ। र यसले गर्दाखेरि चाहिँ यो अवस्था भयावह भएको अवस्थामा चाहिँ राज्य र मैले अघि नै भनिसकेँ, राज्य, आम नागरिक र समाजका हरेक वर्ग र पक्ष चाहिँ यसको विरुद्धमा जुट्यौँ भने मात्रै यो समस्याको समाधान हुन सक्छ भन्ने लाग्छ।
तपाईँले भन्नुभयो परिवर्तित स्वरूपमा गिरोहहरू पनि सल्बलाएको अवस्था पनि छ। पछिल्लो समय तपाईँहरूले पनि 19 जना बालबालिकाको उद्धार गर्नुभएको छ। तपाईँले पनि भन्नुभयो बालबालिकाहरूलाई विभिन्न हिसाबले प्रयोग भइरहेको छ, जोखिमपूर्ण कामदेखि लिएर अन्य क्षेत्रमा पनि बालबालिकाहरूलाई प्रयोग गर्ने अवस्था छ अथवा बेचबिखनमा लगेर चाहिँ अङ्गसम्म निकाल्ने अवस्था छ भन्नुभयो। तपाईँहरू यो क्षेत्रमा काम गरिरहनु भएको छ, बालबालिकाहरू एउटा बेचबिखनमा पर्ने अवस्था कसरी सृजना हुन्छ? अभिभावकहरू सचेत नहुनुको कारण के हो अथवा बेरोजगारी र अशिक्षा नै यसको मुख्य कारण हो त?
अब हाम्रो नेपाली समाजको हामीले अहिलेको अवस्था हेऱ्यौँ भने यहाँले उठाउनु भए जस्तै आर्थिक कारण पक्कै पनि महत्त्वपूर्ण हुन आउँछ र त्यो सँगसँगै सचेतनाको कुरा पनि महत्त्वपूर्ण छ। कतिपय अभिभावकले आफ्नो बच्चाहरूको लागि, आफ्नो छोराछोरीलाई बेचबिखनमा परुन् भन्ने कहिले पनि चाहँदैन। तर विभिन्न समस्याका कारणले गर्दाखेरि, विभिन्न अभावहरूको कारणले गर्दाखेरि कतिपय दलालहरूले, तस्करहरूले चाहिँ ती अभावहरू कहाँ समस्या छ त्यहाँ चाहिँ हिट गर्छन् उनीहरूले। यति धेरै अध्ययन गरिरहेका हुन्छन् उनीहरू। हामी यो क्षेत्रमा त्यसको विरुद्ध काम गर्ने मानिसहरूभन्दा, त्यसको विरुद्ध काम गर्ने प्रहरी प्रशासनभन्दा धेरै अगाडि पुगेर उनीहरूले चाहिँ त्यो काम गरिराखेका हुन्छन्। र मलाई के लाग्छ भने अभिभावकलाई र बालबालिकाहरूलाई पनि उनीहरूले यस्तो प्रलोभनमा पार्छन् कि त्यो एउटा उज्जवल भविष्य देखाइदिन्छन् उनीहरूले त्यहाँनिर मौखिक रूपमा, र बालबालिकाहरू पनि त्यसको पछि लाग्न बाध्य हुन्छन् र अभिभावकहरू पनि छोराछोरीहरूले चाहिँ राम्रो गर्लान्, भोलि उनीहरूको भविष्य उज्जवल होला। हामीले देखेका छौँ नि कतिपय बालबालिकाहरूलाई पढाउनको निम्ति भनेर सम्म पुर्याइएको छ। गत वर्ष मात्रै बौद्ध गुम्बामा चाहिँ पढाउनको निम्ति भनेर यसरी नै बच्चाहरू लगेर दिल्लीमा पुर्याइएको सन्दर्भमा हामीले उद्धार गरेको कुरा थियो। भने अहिलेको सन्दर्भमा पनि यी 19 जना बालबालिकाहरूको अहिले भर्खर प्रिलिमिनरी इन्फर्मेसन आएको छ। मैले त्यसको डिटेल इन्फर्मेसन अहिले बताउन सक्ने अवस्था छैन। अस्ति बेलुकी मात्रै उनीहरूको उद्धार भएको हो। हामीले एक दिनभरिको प्रयासमा हामीले चाहिँ त्यो उद्धार गरेका हौँ। समाजमा यस्ता राम्रा मान्छेहरू पनि छन् कि ती बालबालिकाहरूलाई गाडीमा चढाएर बाटोमा लाँदै गर्दाखेरि त्यही गाडीमा रहेका व्यक्तिहरूबाट हामीले इन्फर्मेसन पाएका छौँ।
बालबालिकाहरूलाई यसरी लैजाँदैछ, दिल्ली लाने कुरो छ, तपाईँहरू चाहिँ दिल्लीमा हुनुहुन्छ, तपाईँहरूले चाहिँ त्यसको निगरानी गरिदिनु होला, तिनीहरूको उद्धारमा चाहिँ सहयोग गरिदिनु होला भन्ने खालको इन्फर्मेसन हामीलाई आएको छ। भनेको सामाजिक चेतनाले पनि यो काम गर्छ नि। त्यसले गर्दाखेरि ती अभिभावकहरू, ती अबोध बालबालिकाहरू साँच्चै भन्नुपर्दा 13 देखि 19 वर्ष, सरी 17 वर्षसम्मका चाहिँ बालकहरू छन् त्यहाँनिर 19 जनामा, र प्राय प्राय तिनीहरू एकै ठाउँका छन्, धेरैजसो बच्चाहरू, बालकहरू, ती 19 जना बालकहरू हुन्। यस्तो अवस्थामा चाहिँ उनीहरूलाई विभिन्न प्रलोभनमा पारेर त्यहाँ पुर्याइएको छ।
अब तस्करले जसरी स्वरूप परिवर्तन गर्दै गएको छ, यो नियन्त्रणको काम चाहिँ कतिको चुनौतीपूर्ण देखिएको छ नेपालमा? किनभने हाम्रो सामाजिक स्तर, चेतनाको स्तर होइन, पारिवारिक अवस्थितिहरूले पनि केही प्रभावहरू पारेको भन्ने कुराहरू तपाईँले भन्नुभयो। चुनौती कस्तो देख्नुहुन्छ नियन्त्रणको?
अब नियन्त्रणको सन्दर्भमा अब एउटा अघि हामीले सचेतनाको कुरा गरिसक्यौँ होइन, र सँगसँगै बालबालिकाहरूले पढ्न पाउने अधिकार जुन छ नि, शिक्षा लिन पाउने अधिकार जुन छ नि, त्यो अधिकार प्रत्याभूति गर्ने त राज्यको दायित्व हो। त्यो दिशामा राज्य अगाडि बढ्नु पर्यो। अहिले पनि हामीले डेटा हेऱ्यौँ भने झन्डै झन्डै 7-7.5 लाख बच्चाहरू विद्यालय बाहिर छन्। यस्तो अवस्थामा हामी छौँ। र सँगसँगै अहिले बाल श्रमको कुरा, हामी बाल श्रम उन्मूलन आदि इत्यादिका नाराहरू पनि लगाउने गर्छौँ। नेपालभित्रै तपाईँले हेर्नुभयो भने हरेक होटल रेस्टुरेन्टदेखि तपाईँ हेर्नुभयो भने बालबालिकाहरू त्यहाँ चाहिँ मजदुरको रूपमा काम गरिराखेको अवस्था छ। त्यस्तै बालबालिका भोलि गएर त्यस्ता तस्करहरूको फन्दामा पर्न सक्छन्, यस्तो अवस्था छ। र अर्को सबैभन्दा चाहिँ चुनौती हामीलाई भनेको के हो भने हामी नेपाल र भारतको खुल्ला सिमानामा छौँ। खुल्ला सिमाना झन्डै झन्डै 1800 किलोमिटर खुल्ला सिमाना छ र त्यो खुल्ला सिमानाको कारणले गर्दाखेरि मेजर बोर्डर पोइन्टहरूमा त प्रहरी प्रशासन छ, सँगसँगै हामी जस्ता सङ्घ संस्थाहरू पनि यो के अरे क्रस बोर्डर ट्राफिकिङलाई कन्ट्रोल गर्ने हिसाबले हामी काम गरिराखेका छौँ। तर कतिपय ठाउँहरू त त्यहाँ तपाईँले हेर्नुभयो भने बोर्डरमा खेतबाट हामी क्रस गर्न सक्छौँ, जङ्गलबाट क्रस गर्न सक्छौँ, सामान्य एउटा चाहिँ पुलबाट हामी क्रस गर्न सक्छौँ। तर त्यसो हुँदाहुँदै पनि फेरि मेजर क्रसिङहरू जुन छन् त्यहाँ अलिकति बढी सरकार र सरकारका मातहतका निकायहरू सँगसँगै हामी जस्ता चाहिँ सङ्घ संस्थाहरूको समन्वयात्मक ढङ्गले त्यसलाई नियन्त्रण गर्ने काममा हामी लाग्नु जरुरी छ। र अर्को मैले चाहिँ स्थानीय तहहरूलाई अलिकति बढी जोड दिन चाहन्छु। अहिले हामी सङ्घीयतामा गएका छौँ, स्थानीय सरकारहरू चाहिँ कानुनी रूपमा बलियो छन्। अब हरेक स्थानीय सरकारले, हरेक गाउँपालिका नगरपालिकाले, हरेक वडाले आफ्नो चाहिँ भित्र आफ्नो टेरिटोरीभित्र चाहिँ त्यहाँ रहेका मानिसहरूको तथ्याङ्क सङ्कलन गर्ने, बालबालिकाहरूको तथ्याङ्क लिने, महिलाहरूको तथ्याङ्क लिने, कहाँ कति मान्छेहरू बस्छन्, चाहे ती पर्मानेन्टली बस्ने मान्छे हुन् अथवा तपाईँको चाहिँ भनौँ न टेम्पोररीली बस्ने मान्छेहरू हुन्, उनीहरूको तथ्याङ्क सङ्कलन गरेर अनि उनीहरूको अवस्था के छ त्यो अनुसारको भोलिको कार्ययोजना निर्माण गर्ने कुरा, यस्ता कुरामा ध्यान दिनु जरुरी पर्छ कि। त्यसो भयो भने यस्ता विषयवस्तुहरूको नियन्त्रण गर्नको निम्ति, ट्र्याकिङ गर्नको निम्ति चाहिँ सजिलो हुन्छ कि भन्ने पनि लाग्छ। र अर्को कानुनको कुरा पनि छ, फेरि कानुनलाई कार्यान्वयन गर्ने दिशामा पनि अलिकति स्ट्रङली जानुपर्छ जस्तो लाग्छ।
अब यहाँनिर मैले थोरै रोकेँ तपाईँलाई। दशौँ हजारको सङ्ख्यामा यस्ता घटना वार्षिक रूपमा हुन्छन् भनेर विभिन्न अध्ययन प्रतिवेदनहरूले सार्वजनिक रूपमै जनाइसकेको अवस्था छ। तर यो उजुरी र मुद्दाको सङ्ख्या हेर्दा 100को सङ्ख्यामा पनि निकै मुस्किल पर्छ। यो नियम कानुन तपाईँले भन्दै हुनुहुन्थ्यो, नियम कानुन कार्यान्वयनको अवस्थाले पनि केही प्रभाव पारेको मान्न सकिन्छ यसलाई?
अब अहिले साँच्चै भन्दाखेरि मानव बेचबिखन विरुद्धको मुद्दा दर्ताको सन्दर्भमा हामीले नेपाल प्रहरीको रिपोर्ट हेर्दै गर्दाखेरि लगभग 300 हाराहारीमा मात्रै मुद्दाहरू दर्ता हुने गरेको पाइन्छ हरेक वर्ष। दशौँ हजारको सङ्ख्यामा बेचबिखन भएको छ, दशौँ हजारको सङ्ख्यामा उद्धार पनि भएको छ, तर मुद्दा दर्ता किन त्यति मात्रै हुन्छ त? त्यसका पनि कारणहरू छन्। हामीसँग केही कानुनी ल्याप्सेसहरू पनि छन्, त्यसलाई हामीले परिवर्तन परिमार्जन गर्नुपर्छ भन्ने लाग्छ मलाई। र अर्को कुरा चाहिँ हाम्रो सामाजिक दृष्टिकोण पनि त्यसको कारक छ भन्ने लाग्छ। किनभने एउटा विशेष गरी सबैभन्दा बढी एउटा हिंसामा परेको व्यक्ति फेरि हिंसामा पर्नुपर्ने एउटा बाध्यता छ समाजमा। एउटा मान्छे बेचबिखनमा पर्यो भन्ने बित्तिकै उसलाई समाजले हेर्ने दृष्टिकोण के छ? उसलाई एउटा यौन व्यवसायीको रूपमा हेर्ने, मुम्बई र दिल्लीको कोठीबाट आएको रूपमा हेर्ने जुन प्रचलन छ, त्यो भन्छ नि सोसल स्टिग्मा के होइन, समाजले उसलाई फेरि पीडा बनाउने। हामीले त भन्नु पर्यो नि, they are the special, उनीहरू त अरूभन्दा फरक मान्छेहरू हुन्, उनीहरू त मरेर पनि फेरि बाँच्ने कोसिस गर्दैछन् नि भने त्यो अवस्थामा उनीहरूलाई एउटा पुनर्जीवन दिनको निम्ति चाहिँ हामीले के के काम गर्ने त, त्यो जरुरी छ। त्यसकारण मुद्दा दर्ता भइराखेको छैन। र अर्को समस्या भनेको कहिलेकाहीँ मुद्दा दर्ता भइसके पछाडि पनि विभिन्न बहानामा ती पीडितहरूले मुद्दा हार्नु परेको अवस्था छ।
हाम्रै नेपालमा उदाहरण छ, एउटा जिल्ला अदालतले 37 वर्ष जेल सजाय तोकेको व्यक्तिलाई पुनरावेदन अदालतले चाहिँ माफी दिएको छ। यो गत वर्षको केस हो।
यसले पनि प्रभाव पारेको हो पीडितको न्यायका लागि।
यसले पक्कै हो। र अर्को कुरा चाहिँ हाम्रो मिसकन्सेप्सन एउटा छ हैन, हामीलाई कता कता के लाग्छ भने पढे लेखेकै मान्छेहरू, जान्ने बुझ्ने मान्छेहरू पनि अदालत भनेपछि यो झन्झटिलो हुन्छ, किन यो झन्झट बेहोर्ने, बरु चुप लाएर बस्दिउँ भन्ने खालको अवस्था छ।
अब यहाँनिर मैले तपाईँलाई जोडेँ, कस्तो पछिल्ला दिनहरूमा जुन घटना भएका छन् यो मानव बेचबिखन भन्दा बाहिर मुलुकभित्र पनि बलात्कार र हिंसाका घटना जसरी बढोत्तरी भइरहेका छन्, त्यसलाई चाहिँ अदालतसम्म अथवा एउटा सम्बन्धित निकायसम्म पुर्याउनुभन्दा अगाडि नै समाजमै बसेर मिलापत्र गराएका अवस्थाले पनि केही कुराहरूमा चाहिँ प्रभाव परेको भन्ने देखिन्छ। मुलुकमा बालबालिकाहरूमाथि बलात्कारका घटना पनि जसरी बढिरहेका छन्, यसले पनि कस्तो हामी कुन अवस्थातर्फ अगाडि बढिरहेका छौँ भन्ने सङ्केत देखिएको हो।
अब यहाँले जुन प्रसङ्ग उठाउनु भएको छ, म ती छोरीहरू जो माथि बलात्कार भयो, हत्या भयो, निर्मला पन्त, अहिले सम्झना कामी, उनीहरूप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। मलाई अलिकति भावुक पनि हुन्छु म यो विषय सुनेपछि। मुस्कान खातुनहरूले एसिड प्रहार बेहोर्नुपर्ने हाम्रो मुलुकमा, हाम्रो समाजमा भने अब हरेक छोरीहरूले चाहिँ अब डर त्रासको जीवन बिताउनु पर्ने जुन अवस्था बनेको छ, यो सन्दर्भमा वास्तवमै तपाईँले उठाउनु भएको छ मिलापत्रका कुराहरू, त्यस्ता आपराधिक घटनामा पनि कसरी मिलापत्र हुन सक्छ?
यो त देखियो नि, जस्तो यही सम्झना कामीकै केसमा पनि जुन अभियुक्त भनेर सार्वजनिक गरिएको थियो, 6-7 दिन अगाडि पनि यस्तै प्रकृतिको घटनामा चाहिँ मिलापत्र गराएर उसलाई छोडिदिएको अवस्था थियो। यदि त्योभन्दा अगाडि नै उसलाई चाहिँ एउटा कठघरामा पुर्याइएको थियो भने यस्ता घटना रोकिन्थे कि भन्ने एउटा आशंका पनि त छ नि।
अब मलाई के लाग्छ भने कतिपय सन्दर्भमा हाम्रा भनौँ न सामाजिक हिसाबले त्यहाँ भएका स्थानीय जनप्रतिनिधि, राजनीतिक दलका व्यक्तिहरू, त्यसपछि गएर सामाजिक अभियन्ताहरू, उहाँहरू बसेर जुन खालको त्यस्ता घटनाहरूमा पनि मिलापत्र गर्नुहुन्छ, त्यो चिजलाई चाहिँ नियन्त्रण गर्नुपर्छ। अब कानुनी कठघरामा ल्याउनुपर्छ। तपाईँले अहिले भर्खर राख्नुहोस् सम्झना कामीको सन्दर्भमा, भले हिजो मात्रै त्यो बलात्कार गरेको अभियुक्त जो छ उसले स्वीकार गरिसकेको र उसलाई सार्वजनिक गरिएको कुरा पनि मिडियाहरूमा आएको छ। अब एउटा विषय चाहिँ के रहेछ भने यी घटनाहरू हुँदै गर्दाखेरि त्यस्ता व्यक्तिहरू चाहिँ मनोरोगीहरू पनि हुन्छन् भन्ने गरिन्छ समाजमा, होइन? भनेको
उन्मुक्ति दिएका घटना पनि छन्, मनोरोगी अथवा यो एउटा दिमाग चाहिँ अलिकति ठिक छैन भनेर यसलाई उन्मुक्ति दिने अवस्था पनि कता कता देखिन्छ।
हजुर हजुर दिएका छन्। र त्यो एउटा जुन आपराधिक मानसिकता डेभलप हुन्छ नि, मैले त्यहाँ पनि जोड्न खोजेको, त्यस्ता प्रवृत्तिका व्यक्तिहरू समाजमा छन् र त्यस्ता व्यक्तिहरूलाई समाजले अथवा राज्यले अथवा कानुनले कसरी नियन्त्रण गर्ने र सँगसँगै अर्को कानुनको सही कार्यान्वयन अहिले त छ नि त। जस्तै बलात्कारीलाई चाहिँ हदैसम्मको सजाय छ, भले मृत्युदण्डका कुराहरू पनि उठिराखेका छन् होला, बाँच्न पाउने अधिकारको कुरा, मानव अधिकारको कुरा पनि उठ्ला, होइन? तर अर्कालाई बाँच्न पाउने अधिकार हनन गर्ने व्यक्तिको सन्दर्भमा ऊ चाहिँ किन बाँच्न पाउनु पर्यो भन्ने खालका प्रश्नहरू पनि उठिराखेका छन्। अहिले सुन्नु भएको छ भर्खरै हाम्रो चाहिँ यहाँनिर यो तेजाब तथा अन्य घातक रासायनिक पदार्थको चाहिँ विषयमा पनि एउटा अध्यादेश जारी भएको छ, होइन? त्यस्ता घटनाहरू हिजो कानुन थिएन हामीसँग, तैपनि फेरि यो कानुनहरू पनि निर्माण गर्दै जाने र कानुनी कठघरामा पनि उभ्याउने र त्यस्ता अपराधीहरूलाई चाहिँ हदैसम्मको सजाय दिने।
तर यहाँ त के देखियो भने शक्ति र पैसाका आडमा यस्ता आरोप लागेका व्यक्तिहरू पनि सहजै उन्मुक्ति पाउने अवस्था देखियो। यसले चाहिँ कानुन मरो कि भन्ने अवस्था सर्वसाधारणमा चाहिँ सृजना भइरहेको पनि छ।
अब मलाई चाहिँ त्यस्तो चाहिँ लाग्दैन, किनभने एकाध घटनाहरू त्यस्ता भए होलान्। अब कहिलेकाहीँ सुन्ने गर्छौँ हामी राजनीतिक दबावका कुराहरू भन्ने गरिन्छ, अथवा अलिकति भनौँ न पहुँचवालाहरूको दबावका कुराहरू पनि सुन्ने गरिन्छ, यदा कदा त्यो सत्य पनि हो फेरि।
तर न्यायका लागि सङ्घर्ष गर्नु परेको अवस्था त हामी दैनिक रूपमा पढिरहेका छौँ अथवा त्यो भोगिरहेका त छौँ नि।
हजुर, अब त्यो एकाध घटनाहरू त्यस्ता छन्, तर समग्रतामा मैले चाहिँ के भन्छु भने नेपाल प्रहरीले पनि अनुसन्धानको प्रक्रियामा राम्रै काम गरिराखेका छ, होइन? अब कानुनी हिसाबले पनि कानुनी कठघरामा उभ्याएर उनीहरूलाई सजाय दिने कामहरू पनि भएको छ। तर एकाध घटनाले, उदाहरणको लागि निर्मला पन्तको घटनाले समग्रमा यो राज्य नै बलात्कारको विरुद्ध के अरे को अभियानमा चाहिँ चुक्यो भन्ने खालको एउटा चिज चाहिँ नेपाली नागरिकहरूमा परेको छ। त्यसकारण राज्य यस्ता चिजहरूबाट चुक्नु हुँदैन। कुनै एउटा अबोध बालबालिकाले चाहिँ कानुनी उपचार पाउनुपर्छ, न्याय पाउनुपर्छ। त्यो भयो भने मात्रै समाज चाहिँ एउटा राम्रो दिशामा अगाडि बढ्न सक्छ भन्ने चाहिँ मलाई लाग्छ।
भट्टराईज्यू, यहाँलाई केही बेर कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ। हामी छोटो ब्रेकमा जान्छौँ। ब्रेकपछि श्रोताहरूका पनि प्रश्न लिएर हामी थप छलफल गर्नेछौँ। कृपया कार्यक्रम सुन्दै गर्नुहोला। अहिलेलाई भने ब्रेकको पालो। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ रेडियो कान्तिपुरको तरङ्गमा कार्यक्रम the headline सुनिरहनु भएको छ। कार्यक्रममा आज हामी सामाजिक अभियन्ता एवं आफन्त नेपालका निर्देशक ईन्द्रराज भट्टराईसँग कुराकानी गरिरहेका छौँ। इन्द्र सर, यहाँलाई कार्यक्रममा पुनः स्वागत छ।
हस्, धन्यवाद।
धेरै श्रोताको जिज्ञासा छ, 6 मिनट समय छ, संक्षिप्त जवाबको अपेक्षा पनि गर्छु। डिबी खड्काले सामाजिक सञ्जाल मार्फत सोध्नु भएको छ डल्लोबाट, शिक्षा, स्वास्थ्य र रोजगारी पूरा गर्न राज्यको दायित्व हो, तर नेपालमा उल्टो भइरहेको छ। छिमेकी भारतमा कोरोना भयावह भइरहेका बेला पनि बेरोजगार नेपालीहरू सीमामा लाइन लागेर भारततर्फ जानुपर्ने अवस्था सृजना भएको छ। यसको रोकथामका लागि उपयुक्त विकल्प चाहिँ के होला? तपाईँ त सामाजिक अभियन्ता पनि, के देख्नुहुन्छ यसको रोकथामका लागि भनेर सोध्नु भएको छ।
वास्तवमै दुःख कहाँनिर लागिराखेको छ भनेदेखि अब कोरोना महामारी पछाडि लाखौँको सङ्ख्यामा विशेष गरी भारतबाट नेपाली युवाहरू, अझ म त के भन्छु भने सुदूरपश्चिम कर्णालीतिरका युवाहरू बढी जसो भारतमा हुनुहुन्छ, उहाँहरू अब त नेपालमै केही गर्नुपर्छ, नेपालमै फर्केर हामी बस्नुपर्छ, परिवारसँग बाँच्नुपर्छ भन्ने हिसाबले नेपाल फर्किनुभयो। तर यो 2-4 महिनामा नै यो देशले फेरि उहाँहरूलाई यहाँ राख्न सक्ने स्थिति चाहिँ सिर्जना गर्न सकेन भने हामी कति कमजोर छौँ होइन भन्ने कुरा पनि हामी सबैले बुझ्नुपर्छ। शिक्षा, स्वास्थ्य, रोजगारीको कुरा त कानुनमा त हामीले लेख्यौँ, मैले अघि नै भने, लेखेर मात्रै हुँदैन, त्यसको व्यावहारिक कार्यान्वयन जरुरी हुन्छ।
व्यवहारिक कार्यान्वयन।
र अहिले ती युवाहरू, मैले अस्ति भर्खर एउटा मिडियामा हेरेको थिएँ, कैलालीको गौरीफन्टा नाकामा चाहिँ हजारौँको सङ्ख्यामा चाहिँ भारततिर जाँदै गरेको लाइनहरू देख्दै गर्दाखेरि वास्तवमै आँखा रसाए त्यति बेला। र त्यसकारण राज्यले अब यो एकैचोटि गर्न सक्ने चिज त नहोला, तर म फेरि जोड दिएर के भन्छु भने युवा लक्षित स्वरोजगारमूलक कार्यक्रमहरूको हामीले चाहिँ निर्माण गरेर अगाडि बढाउन सकेनौँ भने यो देशले हामीले जतिसुकै राजनीतिक परिवर्तन गरे पनि सामाजिक र आर्थिक परिवर्तन गर्न सक्दैन। त्यो दिशामा चाहिँ तपाईँ हामी सबै लाग्नुपर्छ भन्ने चाहिँ म आह्वान गर्न चाहन्छु।
नवीन चापागाईले सोध्नु भएको छ स्वयम्भूबाट, नेपालमा नियम कानुन त बन्छन् तर कार्यान्वयन नहुँदा यस्ता घटनाले प्रश्रय पाइरहेका पनि छन्। प्रभावकारी कार्यान्वयनका लागि चाहिँ अब कसको भूमिका प्रभावकारी हुनुपर्छ भन्ने लाग्छ तपाईँलाई भनेर सोध्नु भएको छ।
कानुन कार्यान्वयनको सन्दर्भमा हामी कहीँ कतै चुकेका छौँ, पक्का हो होइन। यसलाई कार्यान्वयन गर्ने दिशामा म चाहिँ के भन्छु भने अब मबाटै सुरु गर्नुपर्छ, हामीले नै सुरु गर्नुपर्छ। हामीले समाजमा यस्ता घटना देख्यौँ भने हामी चुप्प लागेर बस्ने कि के गर्ने? मैले एउटा जहिले पनि भन्ने गरेको छु, म हिंसा गर्दिनँ, म हिंसा सहन्न र म हिंसाको प्रतिकार गर्छु भन्ने मूल मन्त्रलाई हरेक नागरिकले, समाजका हरेक व्यक्तिले चाहिँ त्यसलाई आत्मसात गरेर कुनै हिंसाका घटना भएमा त्यसमा मेरो पनि दायित्व छ यसको निराकरणको निम्ति भन्ने हिसाबले त्यसलाई चाहिँ कानुनी कठाघारामा ती अपराधीहरूलाई पुर्याउनको निम्ति समाजका हरेक वर्ग र पक्ष लाग्नुपर्छ। र सँगसँगै सरकारी निकायहरू अथवा कानुनलाई कार्यान्वयन गर्ने निकायहरू जुन छन् उनीहरू पनि त्यसमा आवश्यक पर्छ भने सरकारले चाहिँ एउटा त्यसमा परिवर्तन, आमूल परिवर्तन गरेर चाहिँ त्यसलाई अगाडि बढाउनुपर्छ।
पुरुषोत्तम पोखरेलले चापा गाउँबाट सोध्नु भएको छ, नेपाली चेलीहरू सबैभन्दा बढी भारतमा र पछिल्लो समय अफ्रिकाका केही मुलुकहरूमा पनि बेचबिखनमा परेको पाइन्छ। खुल्ला सिमानासँगै अन्य पनि कारणहरू होला। सीमामै उद्धार संयन्त्र खटाएर उनीहरूको उद्धार गर्न सकिने अवस्था चाहिँ छ कि छैन भनेर सोध्नु भएको छ।
वास्तवमै छ। भारतकै सन्दर्भमा कुरा गर्ने हो भने हुन त मैले अघि भने 1800 किलोमिटर हाराहारीमा खुला सिमाना छ। अहिले हाम्रो मेजर क्रस बोर्डर पोइन्टहरू भनेको 26वटा छन्। हाम्रै संस्था आफन्त नेपाल पनि काकडभिट्टादेखि महेन्द्रनगरसम्म 12वटा सीमा नाकामा बसेर सीमामै उद्धार गर्ने काम हामी गरिराखेका छौँ। र मैले यहाँलाई भन्न चाहन्छु, हाम्रो संस्थाले मात्रै हरेक वर्ष 1000 भन्दा बढी किशोरी र बालबालिकाहरूको चाहिँ त्यो सीमाबाटै उद्धार गरेको अवस्था छ। तर त्यतिले मात्रै पुग्दो रहन्छ, हामी 24 our duty गर्न सक्दैनौँ र राज्यले एउटा त्यस्तो संयन्त्र बनाउनु पर्यो कि त्यो भयो भने चाहिँ सीमामा सम्पूर्ण 100% त भन्न नसकिएला, कतिपय सन्दर्भमा आफ्नो परिवारसँग गएको व्यक्तिहरूलाई त उद्धार गर्न नसकिएला होइन, तर धेरै सङ्ख्यामा चाहिँ उद्धार गर्न सकिन्छ।
बालकुमार विरहीले इटहरीबाट सोध्नु भएको छ, कठोर कानुनको अभावको कारणले पनि महिला हिंसा र बेचबिखनका घटनाहरू बढिरहेको अवस्था मान्न सक्छौँ हामी?
अब हिंसा बेचबिखनको कारक हो, मैले जहिले पनि भन्ने गरेको छु। त्यो बेचबिखनको कारण घरबाट सुरु हुन्छ र जहिले पनि पारिवारिक विखण्डन भएको, महिलामाथि चाहिँ घरेलु हिंसा भएको, महिला हिंसा भएको परिवारका महिलाहरू र छोरीहरू बढी बेचबिखनमा परेको तथ्याङ्कले पनि देखाएको छ। त्यसकारण हिंसा अन्त्य गर्नुपर्छ। त्यो हिंसा अन्त्य गर्यो भने बेचबिखन क्रमशः अन्त्य हुँदै जान्छ।
चुडामणि भट्टराईले रतुवामाई 9 मोरङबाट सोध्नु भएको छ, सामाजिक सञ्जालको दुरुपयोगले पनि मानव बेचबिखनका घटना हुने गरेका छन्, यसलाई नियन्त्रण गर्ने अवस्था चाहिँ रहन्छ कि रहँदैन?
वास्तवमा यो सही कुरा हो। गत वर्ष मात्रै मैले एउटा उदाहरण दिन्छु। एकजना नेपालगञ्जको महिला फेसबुककै कारणले कसैले बिहे गर्छु भनेर ललाइ फकाइ गरेर भारतको दिल्ली स्थित जीबी रोडको कोठीमा पुगेर हामीले उद्धार गरेका थियौँ भने सामाजिक सञ्जालको अहिले विशेष गरी मानव तस्करहरूले पनि सामाजिक सञ्जालको प्रयोग गरिराखेका छन्। किनभने अहिले हरेक व्यक्ति हाम्रो नेपालकै सन्दर्भमा पनि झन्डै झन्डै 75-80% मान्छेहरूले चाहिँ सामाजिक सञ्जालको प्रयोग गर्ने देखिया छ। त्यसले गर्दाखेरि चाहिँ यसको नियन्त्रण गर्ने विधि भनेको अब हामीले पहिलो कुरा त घरबाटै हाम्रा केटाकेटीहरूलाई हामी कस्ता मान्छेहरूसित सङ्गत गर्ने, कस्ता मान्छेहरूसित सामाजिक सञ्जालमा कुरा गर्ने नगर्ने, यस्ता चिजहरूको चाहिँ एउटा सचेतना पनि दिनुपर्छ जस्तो लाग्छ।
इमाडोलबाट राजेन्द्र श्रेष्ठले सोध्नु भएको छ, बेचबिखनमा परिसकेका बालबालिकाको मनोविज्ञानमा चाहिँ कस्तो असर भएको पाउनु भएको छ तपाईँहरूले यो उद्धार गरिसकेको अवस्थामा?
वास्तवमै उनीहरू एउटा ट्रमामा अथवा एउटा मानसिक आघातमा पुगेको अवस्था छ र उनीहरूले जुन जुन अवस्था त्यहाँ बेहोर्नु पर्यो, एउटा 14 वर्षको 15 वर्षको एउटा छोरी बेचबिखनमा परेको, त्यसपछि गएर कोठीसम्म पुगेको, यस्तो घटनाले चाहिँ उनीहरू विक्षिप्त अवस्थामा भएको पनि हामीले देखेका छौँ। र बिस्तारै उनीहरूलाई पुनर्जीवन दिनको निम्ति, उनीहरूलाई रूपान्तरण गर्नको निम्ति चाहिँ हामीले मनोसामाजिक विमर्शदेखि लिएर उनीहरूको जीवनलाई चाहिँ एउटा उज्यालोतर्फ चाहिँ अग्रसर गराउनको निम्ति उनीहरूलाई न्यायको पहुँचसम्म पुर्याउने, उनीहरूलाई चाहिँ आगामी दिनमा एउटा उज्यालो जीवन जिउनको निम्ति चाहिँ सामाजिक हिसाबले पनि एउटा सहयोग गरेर चाहिँ अगाडि बढ्नुपर्छ। त्यसो गर्यौँ भने सम्भव छ।
30 सेकेन्ड छ, दुईटा प्रश्न, दुईजनाको प्रश्न एउटै आशयको।
हजुर हजुर।
डोलराज पराजुलीले सोध्नु भएको छ मणिग्राम रूपन्देहीबाट र श्याम खतिवड़ाले इनरुवा सुनसरीबाट। यस क्षेत्रमा काम गर्ने एनजिओ आइएनजिओहरू पनि सहरी क्षेत्रमै केन्द्रित हुने गरेका छन्, प्रभावकारी काम नगर्ने अवस्था देखिन्छ सहरी क्षेत्रमा भएर पनि। ग्रामीण क्षेत्रहरूमा पनि तपाईँहरूले चाहिँ आँखा लगाउने कि अबका दिनहरूमा?
वास्तवमै सही कुरा गर्नुभएको छ। हामीले मुहान फोहोर भएको सन्दर्भमा मुहान नै सफा गर्नुपर्छ। जहाँबाट बढी बेचबिखन हुने गरेको छ त्यहाँ हामीले चाहिँ हिट गर्नुपर्छ भन्ने लाग्छ। हामीले चाहिँ अहिले विभिन्न स्थानीय तहहरूसँग समन्वय गरेर सचेतनामूलक कार्यक्रमहरू, महिला र किशोरीहरूलाई चाहिँ आयामूलक कार्यक्रमहरूको सुरुवात चाहिँ हामीले गरेका छौँ। त्यो दिशामा अग्रसर हुन सकियो भने मैले फेरि जोड दिएँ, स्थानीय सरकारहरूले अब स्थानीय तहमा नै मानव बेचबिखन विरुद्धको चाहिँ समितिहरू निर्माण गरेर अगाडि बढ्नुपर्छ र सामाजिक सङ्घ संस्थाहरूलाई पनि सँगै अगाडि बढाउनुपर्छ।
हवस् त भट्टराईज्यू, धेरै विषय थिए तर समयले साथ दिएन। कार्यक्रमको निर्धारित समय सकिएको छ। स्टुडियोमै आएर आफ्नो अमूल्य विचार र समय उपलब्ध गराइदिनु भयो, त्यसका लागि यहाँलाई धन्यवाद छ।
यहाँलाई पनि धन्यवाद, रेडियो कान्तिपुरलाई विशेष धन्यवाद। र एउटा मात्रै म के आह्वान गर्न चाहन्छु भने तपाईँ हामी सबै यो अभियानमा एकजुट हौँ अनि यो समाजलाई मानव बेचबिखन र हिंसामुक्त समाज बनाऊ।
हवस् त श्रोता, आजका लागि कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रममा आज हामीले सामाजिक अभियन्ता एवं आफन्त नेपालका निर्देशक ईन्द्रराज भट्टराईसँग कुराकानी गर्यौं। फरक प्रसङ्गमा अर्का अतिथिसँगको छलफल लिएर भोलि फेरि आउनेछौँ। आजको कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मीसँगै प्राविधिक मित्रहरू नवराज भण्डारी र सागर खड्कासँगै म प्रकाश पाठक पनि बिदा हुन्छौँ। नमस्कार।